माओवादी केन्द्रको तर्फबाट भन्दा र सबभन्दा उपयुक्त 10 प्रदेश हुन्छ है। नेपालको मनोविज्ञान, नेपालको सामाजिक बनावट, नेपालको भौगोलिक बनावट र सङ्घीयताको जे मर्म छ त्यसलाई व्यक्त गर्दा कम्तीमा पनि 10वटा प्रदेश हुँदा वास्तवमा यसलाई बोक्न सक्छ या व्यक्त गर्न सक्छ भन्ने अडान हो। आज पनि छ, संविधान सभामा पनि दर्ज छ र त्यो उपयुक्त हो भन्ने छ। त्यसो गर्दा पनि यो माओवादीको अडान त्यो खालको। अनि स्वयं एमाले कङ्ग्रेस कुनै समय 9 बुँदे एउटा चाहिँ संविधान सभा दोस्रोमा चाहिँ आफ्नो अडान 7 प्रदेशको रूपमा प्रस्तुत गर्दा पनि एक ढङ्गले सहमत भएको यो ठाउँ। त्यसो हुँदा मूलतः सीमाङ्कनमा यो ठाउँको 5 नम्बर प्रदेशको पुनर्संरचना गर्ने, अनि चाहिँ अरू बाँकी अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकताको विषय, भाषाको विषयमा एक खालको समझदारी बनाएर जाने धारणा अन्तर्गत नै यो संविधान संशोधन विधेयक आएको छ। निश्चय पनि मोर्चाले यो कम हो भनेको छ, प्रमुख प्रतिपक्षले यो बढी भनेको छ र यस अर्थबाट सरकारले गरेको प्रयत्न एउटा कमन ग्राउन्ड खोज्ने, साझा बिन्दु खोज्ने र संविधान कार्यान्वयनको वातावरण बनाउने, संविधानको स्वीकार्यता बढाउने रूपमा आएको छ भन्ने नै लाग्छ। यो एउटा पाटो भयो। अब के होला, हिजो त टेबल भयो भन्दा स्वाभाविक रूपमा सरकारले यसलाई पास गराउनलाई प्रयत्न गर्छ। स्वाभाविक रूपमा चाहिँ प्रमुख प्रतिपक्षले यसलाई असफल बनाउन कोसिस गर्छ किन उसको अडान त्यही छ। र त्यसको लागि चाहिँ यो सबै किन गरिएको छ भने संविधानको स्वीकार्यता बढाउने, निर्वाचनमा जाने, 3 तहका निर्वाचनमा जाने, तत्काल स्थानीय निर्वाचनमा जाने आवश्यकताले यो विधेयक आएको हुनाले संविधान के अरे कार्यान्वयन, संविधान कार्यान्वयन र चुनावमा जानलाई कहीँ मतभेद छैन, प्रमुख प्रतिपक्ष पनि सहमत छ। र मूल कुरो निर्वाचन सम्बन्धी विधेयकहरू पास गर्ने, संविधानको कार्यान्वयनको लागि चाहिँ स्थानीय तहको निर्वाचन घोषणा गर्ने, त्यसमा समझदारी बनाउने र त्यही भित्रबाट यो संविधान संशोधन प्रक्रिया पनि लाने खालको सरकारको र सत्तारूढ पार्टीहरूको प्रयत्न रहन्छ भन्ने।
यहाँ नाति चाहिँ बसेर लेख्नु। बसेर लेखिएको।